हजुर।
महादेव, यो सिजी चौधरीको महादेवमा आउँदैछु।
ल,
ऊ यहाँ छ, चुच्चो मात्रै देखेछ यो शान्ति स्तूप।
ए, आज वेदरले पनि साथ दियो। त्यही माथि त्यही हो अरे।
वेदरले साथ दियो,
यो चाहिँ जुजु भाइको कन्सेप्ट हो।
एकदम क्लियर।
जुजु भाइले आठ दियो।
ल, हाम्रो जुजु भाइ।
वेदरले साथ दियो, हाम्रो दिदीले आठ दियो।
ठिक छ, रमाइलो छ। यतिखेर 6:45 हुँदैछ। हामी बिहानै 6 बजे, 5:30 बजे उठेर हाम्रो यात्रा सुरु गरिरहेका छौँ। यो चाहिँ पोखराको तल भ्याली माथिबाट देखिन्छ अहिले। ल, शान्ति स्तूपा त्यही रहेछ, नजिकै आइपुग्यो। अब दर्शन गर्ने।
पहिला माथि गएर आउने।
के हो यो पार्किङ यही हो कि माथि जान्छौ?
तल्किने यार।
आज चाहिँ वेदर क्लियर भएर हिमाल पनि एकदमै सेतो क्लियर देखिरहेछ।
ल हेर त माउन्टेनहरू।
ऊ फेउडाल हेर्नुहोस् अब।
कति नजिक देखिएछ है। राम्रै दिनमा आइयो पोखरा। हिजो आउन अलिक ढिलो भयो, तर कामहरू छ भने लास्ट उसमा पोखरा आइपुगेको 7 बजीतिर। आज बिहानै चाहिँ
माउन्टेन हेर्न कहाँ पाउँछ अरूको देशमा?
शान्ति स्तूपा आउँदैछौँ। साह्रै राम्रो।
यही हेर्नको लागि आउँछन्।
ल, सुत्दैछ के हो सानो त?
सानो सुतेछ। ओलो फेउटाले हेर।
हिजो चित्र भन्ज्याङ जाँदाखेरि अलि धमिलो भयो भने कति खुसी भएको थियो नानीहरू, आज त टिलिक्क टल्केछ।
आज झन् ल
ल हेर।
हे नाथ नारायण वासुदेव।
यो श्रेय दाइलाई जान्छ। दाइले हामीलाई यतिको
तल्ला गाउँ।
तल्ला गाउँ रे, तल्ला गाउँ।
बिचरा यत्रो आँट गरेको।
ल, हामी चाहिँ अहिले
केही लिनु छ भने लिनुहोस् है।
माथि पार्किङ एरियामा आयो, नजिकैको पार्किङ एरिया, यही हो सबभन्दा नजिकैको पार्किङ एरिया। हाम्रो गाडी चाहिँ यहाँ पार्क गरिरहेको छ। महादेवको पूजाको लागि सामान यहाँ गर्दैछ।
ल ल, don't waste the time, माथि आउनु, माथिबाट खिचौँ।
ल, बुढीले चाहिँ ल के हो खै तिम्रो त्यो सामान छ, पूजाको सामान? ल ठिक छ। पूजाको अब रेडी भयो। अब हामी माथि जाँदैछौँ।
उता हेर्नु त, उता।
उता क्या रमाइलो हिमाल। ओहो, यहाँ तल खोला, यो के हो? के खोला हो यो? पुम्दी खोला हो के हो? ताल पनि रहेछ। के मजाको रहेछ हौ, आज क्लियर दिन भएको भएर। ल रिसु, यो राइट। ल, सबैजना चाहिँ छ, रमाइलो भइरहेछ। ल जाउँ।
फुलहरू हेर न।
मैले हेरेँ फुलहरू पनि। ल जाउँ जाउँ। होटेल रहेछ यो होटेल।
यो दुखेछ क्या त यहाँ।
सर्ट्क्यो यो तपाईँको, यो कता घाडाघुडु भएर।
हजुर त जहिले नि बिहान स्ट्रेच गरेर मात्रै ड्राइभ गर्नुहोस् त।
आज
यस्तो
उता सुकिरहेकै बेला यहाँ कटक कटक दुखेको थियो क्या, 4 बजे बिउजेको थियो।
त्यही त।
ल, टाइम पास गर्नु भनेर उफ्री उफ्री डाँडातिर। ल, स्तूपामा आउँदैछौँ। सबै माथि उकालो लाग्दैछ। क्या रमाइलो ठाउँ। महादेवको माथि भक्तजनहरूले उस पनि घन्टी पनि बजाइसक्यो। ल ओहो ल के रमाइलो रहेछ हौ। यो त हामी पहिला आएको थिएन। हेर्नु लाइकको ठाउँ रहेछ। ल ए सुतेछ, ल ठिकै रहेछ। ओहो पक्का कस्तो हरियो क्लियर। ल ल यतातिर आज चाहिँ कस्तो क्लियर दिन परेछ। हेर न कति ठुलो घैला हो। ठिक छ।
जति पनि ऊ छ ठिकै छ।
ल हामी चाहिँ अब इन्ट्रेन्समा आइपुग्यो।
पहिला जस्तो
सबै साँडे पनि रहेछ बिहानै। यो चाहिँ महादेवको मूर्ति, यो चाहिँ वाटरफल, साँडे पक्का ठिक छ। ल भाइ आइपुग्यो होइन हामी।
ल एकदमै राम्रो।
ल धन्यवाद।
बिहानको मौसम पनि क्लाइमेट पनि कति ठिक छ, हिमाल पनि राम्रो देखिएछ।
हजुरले रेकमेन्ड गरेर यहाँ ल्याइदिनु भयो, राम्रो छ हो, एकदम क्लियर।
अब हामी पूजा दिने मन्दिर यहाँ हो।
हजुर हजुर, अब यहाँ पनि जान्छौँ वाटरफल। ल सबै पूजा गर्दैछ, घन्टी बज्दैछ यता। यो चाहिँ पूजा गर्ने मन्दिर मेन। ल वाटरफल। ल महादेवको परिक्रमा गर्दैछौँ हामी। ल पारीको गाउँहरू पनि सफा देखिने रहेछ, हिमाल देखियो, एकदम क्लियर छ। ल
हजुर म यसो सँगै उसको ठिक
ल आमा छोरा ल जाऊ जाऊ, माथि एक चक्कर लगाएर आऊ।
किन बगाउनु बुवातिर हो नि त। छ नि होला। खास घुमेर आऊ माथि।
एक चक्कर लगाएर आयो हुन्छ। ल छोराहरू रमाइरहेको छ आज चाहिँ। ल यता फेरि बुहारीले पूजा गर्दैछ। ल रेनबो पनि देख्न पाइयो फेरि। ल हेर, ए गजबको दिनमा आइपुगेछ रेनबो।
रेनबो पनि देखियो। टाउको ठिक माथि चाहिँ मेरो लेफ्ट साइडको ठ्याक्कै टाउको माथि रेनबो छ है। त्यो मजाको दिनमा आइपुगेछ। तिमीले देख्यौ रेनबो? ल, ऋषिले फोटो लिँदैछ। अब माथि गएको छ। मैले त लिएँ।
ल हामी त गाडीतिर गए।
अब सकियो, अब जाने हो, गाडीतिर जाने हो। शान्ति स्तूपा प्याराग्लाइडिङ,
प्याराग्लाइडिङ।
ग्लाइडिङ होइन, यो के हो? यो अर्कै हो यो त,
प्याराग्लाइडिङ।
प्याराग्लाइडिङ होइन हो त्यो, उसले चल्ने जस्तो छ, इलेक्ट्रिक अथवा केही इन्जिनले चल्ने। ल, शान्ति स्तूपा आउँदैछ, अब नजिक आइपुग्यो। उताबाट आउँदाखेरिमा स्टेप चढ्नुपर्छ भनेर हामी चाहिँ माथिबाट यसरी हिँड्दै आउँदैछौँ। यो तालबाट, यो फेवा ताल। कोही अगाडि पुगिसक्यो। अब यहाँ यति हेरेपछि हामी तल मालेपाटनतिर जाने प्लान छ। फेरि दमौलीमा पनि पुग्नुपर्ने 10 बजी, अफिस 10 बजे खुल्छ होला। त्यहाँबाट त्यहाँ अलिकति काम सकाएपछि काठमाडौँ जाने हो हाम्रो मेन।
म त जान्न पारी त, म त घर जान्छु।
ल ठिक छ।
तल बाडी
शान्ति स्तूप जाने बाटो माथिबाट तलतिर झरेको बाटो चाहिँ निकै लामै रहेछ। टोलीहरू आउँदैछ, कोही पछाडि छ।
कति समयमा ठ्याक्कै पुग्यो नि त हामीले माउन्टेन हेर्नलाई।
हो नि।
यो चाहिँ मैले नयाँ पेसा देखेँ है यहाँ। मोटरसाइकलमाथि मान्छे डोको बोकेको अनि पँधेरोमा गएको, पानी लिन गएको, जार लिएर। यो पनि एउटा इन्ट्रेस्टिङ, मैले यो कहिले देखेको थिएन। ऊ बेलाको पँधेरो जाँदाखेरिमा डोको बोकेर पैदल यात्रा हुन्थ्यो, अहिले चाहिँ मोटरसाइकल बसेर पानी लिन डोको बोकेर हिँडेछ साथीहरू त।
3 घन्टा हिँड्नुपर्ने हुन्थ्यो।
दमौली नजिकै आइपुगेको छौँ अब।
सिक्किमबाट आएको गाडी हो।
ए
ल रहेछ दमौलीमा माथि नदीमा।
दमौलीको पक्की पुल 340 360 मिटर।
अब यो चाहिँ पुरानो पुल हो, अहिले चाहिँ यो निकालेको बनाउँदै गरेको नयाँ पुल रहेछ यो।
के छ नानी तिम्रो विचार?
अब हामी दमौली आइपुग्यो।
रोशनीहरूको माइत योभन्दा माथि।
यहाँ थोरै काम छ, अफिसको काम, त्यो सक्यो भने जति सक्दो छिटो काठमाडौँ हाम्रो यात्रा काठमाडौँसम्म हुन्छ आज। सकेसम्म छिटो पुग्ने प्लान गरेको, खै अब हेरौँ।